श्री परमात्मने नमः।
नमः।
ॐ श्री मातृपितृचरणकमलेभ्यो नमः।
नमः।
ॐ श्री गुरुचरणकमलेभ्यो नमः।
नमः।
गजाननं भूतगणाधिसेवितं
सेवितं
कपीथजम्बोफलचारुभक्षणं
भक्षणं
उमासुतं शोकविनाशकारकं
कारकं
नमामि विघ्नेश्वरपादपङ्कजम्।
पङ्कजं।
हे कृष्ण करुणा सिन्धो
सिन्धो
दीनबन्धो जगत्पते
जगत्पते
गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते।
नमोस्तुते।
श्रीमद्भागवताख्योऽयं
क्योऽयं
प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे।
एव हे भवसागरे।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं
पटले कौस्तुभं
नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं
कङ्कणं
सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली
मुक्तावली
गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
गोपालचूडामणि
अनुपनामधेयोऽहं काश्यपगोत्रसमुद्भवं
समुद्भवं
नमामि सर्वदा भक्त्या श्रीगुरुचरणाद्वयम्।
आ
नमामि सर्वदा भक्त्या श्रीगुरुचरणाद्वयम्।
आ।
ओम। अकारण करुणा वरुणालय भक्तवांसा कल्पतरु तडिद्वित पीताम्बरधारी मोर मुकुटधारी वंशीधारी नन्दनन्दन यशोदानन्दन चैतन्य बालकृष्ण प्रभुको यो प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप श्रीमद्भागवतमा कोटि कोटि नमन, कोटि कोटि वन्दना। इष्ट आराध्य देव श्री राधा माधव भगवानका चरणारविन्दमा, साथसाथमा शालिग्राम भगवानका चरणारविन्दमा कोटि कोटि नमन, सतत नमन गर्दै गण्डकी त्रिशुली नारायणी गङ्गा मुक्तिनाथ भगवान गोसाईकुण्ड भगवान, साथसाथमा छिमेकीमा रहनुहुने नजिकमा रहनुहुने मौला कालीआमा मनोकामना भगवती माताका चरणारविन्दमा कोटि कोटि नमन गर्दै सतत नमन गर्दै मण्डपमा स्थापित पूजित आवाहित त्रयत्रिंशत् 33 कोटि देवी देवता लक्ष्मीनारायण भगवान एवं यो यज्ञमा कुनै प्रकारको विघ्न बाधा नआओस् भनेर गणपतिको भूमिका निभाउनुहुने पूज्य गणपति गुरुवर एवं सुक्तादि पाठका निमित्त यज्ञमा वर्णित हुने सम्पूर्ण आचार्य विद्वान विप्र ब्राह्मण गुरुवरहरू साथसाथमा व्यासासनमा रहेर सम्पूर्ण विश्वको कल्याणको कामना गर्दै समस्त आत्रेय गोत्रीय दिवंगत पितृमातृगणहरूको कैवल्य मुक्ति होस्, सायुज्य मुक्ति होस्, वैकुण्ठमा वास होस् भन्दै श्रीमद्भागवत महापुराणलाई पाठ गर्नुहुने पूज्य सद्गुरुदेवजी, साथसाथै यो कथाका बीचबीचमा हामीलाई भजनको माध्यमद्वारा अत्यन्त आनन्दित तुल्याउनुहुने कलाकार मित्र र यहाँ कथा श्रवणार्थ पाल्नुहुने सम्पूर्ण भक्तिमयी वात्सल्यमयी ममतामयी माताजीहरू, अनि म देखिरहेको छु टाढाबाट आउनुभएको छ हाम्रो मोरङदेखि राजु पोखरेलजी एवं उहाँकी सहधर्मिनी जमुना पोखरेलजी, उहाँहरू एवं सम्पूर्ण कथा श्रवणार्थ पाल्नुहुने भक्तिमयी वात्सल्यमयी ममतामयी माताजीहरू, भावमयी पिताजी, भगिनीका स्नेहजन दिदीबहिनी, धर्मसज्जन धर्मानुरागी प्यारा प्यारा दाजुभाइ सम्पूर्णलाई एवं उपस्थित विद्वान गुरुवरहरू सबैलाई मेरो तर्फबाट एवं व्यासपीठको तर्फबाट सबैलाई राधे राधे भन्न चाहन्छु। सबैले स्वीकार गर्नुहोला, राधे राधे। यो हाम्रो अहोभाग्य, आमाहरूको अहोभाग्य, आत्रेय गोत्रीय समस्त ज्ञात अज्ञात दिवंगत पितृहरूको वैकुण्ठमा वास त भइसक्यो नि, साथसाथमा उहाँहरूको आशीर्वाद पनि हाम्रा सन्ततिमा परुन् है, हामी सबैले प्राप्त गरौँ भनेर मेनकर्ता भएर बस्नुहुने हाम्री ममतामयी माता नर्मदा देवी दासी एवं ज्येष्ठ सुपुत्र जीवन उहाँकी सहधर्मिणी वन्दना एवं दोस्रा माइलो छोरा दिपेन्द्र एवं उहाँकी सहधर्मिणी निशा। अनि भन्दै हुनुहुन्थ्यो जेठी सुपुत्री आमाकी जेठी छोरी, जसले सेवा गर्दा गर्दै जसकै साथमा पिताजीको देहान्त भयो, पिताको देहान्त भयो, यस्तै जेठी सुपुत्री निर्मला एवं माइली अनु अनि ज्वाइँ लक्ष्मण, यस्तै प्रकारले साइली बहिनी निशा, ज्वाइँ राजेश एवं कान्छी ममता र भोला ज्वाइँ, यस्तै प्रकारले उहाँहरूका घरमा रहनुहुने नाति नातिनाहरू दिवस, आकाश, सोयोज, एलिज, निकिता, निश्चल, सोहल र शुभम एवं आमाको पनाती काइरव, सम्पूर्ण उहाँहरूमाथि सम्पूर्ण पितृहरूको कृपा बर्सिरहेको छ। दिवंगत हुनुभएको वर्ष दिन पश्चात आज दिवंगत भेषराज शर्मा सिगदेल उहाँहरूको वैकुण्ठवास भएको वार्षिक पुण्यतिथिलाई सकेर उहाँहरूले घरमा गर्नुभयो 30 गते। अनि रातारात गरेर काठमाडौँदेखि 1 गते रातारात गरेर यहाँ आउनुभयो। 1 गतेदेखि अनि यहाँ भागवत शुभारम्भ गर्नुभयो। वार्षिकै भोलिपल्टदेखि लगातार पूर्वजको नाममा विशेष गरेर भेषराज शर्मा सिगदेल एवं हजुरबा हजुरआमा नरनाथ जीवन कुमारी एवं कुप्रा हजुरबा बुद्धिसागर हजुरआमा यथानाम सम्पूर्ण उहाँहरूका वंशमा जो जति लडी मर्नुभएको थियो, झुन्डी मर्नुभएको थियो, गाडीमा एक्सिडेन्ट भएर अथवा जो थाहा नपाइकन गर्भमा आएर यदि गर्भस्राव भएर पनि जानुभएको थियो, कसैको गोत्र रहेको थियो, कसैको गोत्र रहेको थिएन भने पनि यदि सन्ततिमा नराम्रो दृष्टि परेको थियो, यदि उहाँहरूको सद्गति भएको थिएन भने यही भागवतले सद्गति होस् है, उहाँहरूको कल्याण होस् भनेर महान आयोजना गरेर यो भागवतको आयोजना गर्नुभयो। सम्पूर्ण आएर यहाँ कर्ता भएर एक चित्त एक भक्त भएर यो भागवत श्रवण गरिरहनु भएको छ। आज भन्दै भोलि भन्दै तेस्रो दिन पनि बितिसक्यो सज्जन। जम्मा यो हाम्रो जीवनसम्म 7 दिनको छ, सप्ताहको विधिले हामी भागवत श्रवण गरिरहेका छौँ। आज त 7 दिनको 7 दिनमध्ये तेस्रो दिनको आज रात्रिकालीन सत्रमा हामी उपस्थित भइसक्यौँ, जहाँ भगवानका अत्यन्त लीला चरित्रहरूलाई भगवानले गर्नुभएका मङ्गल मङ्गल लीलाहरूलाई हामी श्रवण गर्दै आइरहेका छौँ दिवाकालीन सत्रमा भने रात्रिकालीन सत्रमा भागवतको महिमाको बारेमा हामी चर्चा गरिरहेका छौँ। भागवत भनेको के हो, भागवत सुन्नाले के हुन्छ भने यो भागवतको महिमाको बारेमा हामी चर्चा गरिरहेका छौँ। यही भागवतको महिमा चर्चा गर्ने क्रममा हिजो राजन परीक्षितले अमृत पान गर न भन्दा पनि अमृत पान गरेनन्। त्यो अमृत भनेको त एउटा सिसा समान हो, भागवत भनेको कहाँ मणि समान हो भनेर हिजो भागवतको महिमालाई पनि बुझ्यौँ। जुन कुरालाई विश्वास नगरेर ब्रह्माजीले सत्यलोकमा तुलामा जोख्नुभयो, जोख्ता मात्र थाहा पाउनुभयो भागवत सर्वश्रेष्ठ रहेछ अरू धर्म अरू ग्रन्थभन्दा भनेर। आज ब्रह्माले नि सत्यलोकमा तुलना गरेर सबै जनजनमा बाँड्नका लागि नारद आदि ऋषि महर्षिहरूलाई दिनुभयो वर्णन गर्नका लागि। त्यही शिष्य प्रशिष्य हुँदै हामी श्रवण गर्दै आइरहेका छौँ। आज भक्ति महारानीको दुःख हटाउनका लागि भक्ति महारानीलाई सम्झाउँदै हुनुहुन्छ नारदजी महाराजले। यो कथा प्रसङ्गलाई हामी श्रवण गर्नुभन्दा अगाडि आउनुहोस्। यो हाम्रो मन अत्यन्त चञ्चल छ, यो मनलाई चाहेर पनि रोक्न सक्दैनौँ हामी, चाहेर हामी रोक्नै सक्दैनौँ। अहिले यहाँ ध्यान दिएर हजुरहरू कथा सुन्दै गर्नु, अहिले गोजीमा फोन बजोस् त अनि कसैले केही खबर सुनाओस्, यति विचलित हुन्छ कथामा मन लाग्दैन, बाहिर गएर हामी बस्छौँ, हो कि होइन?
एक व्यक्ति अहिले चाहिँ भनौँ यहाँ कथा सुनुन्जेल चाहिँ हो, म अन्त केही जान्दिनँ है, अन्त केही सुन्दिनँ भनौँ, मोबाइलमा टिङ्रिङ्ग गएर घन्टी बजिसक्दा कसले म्यासेज के गरो, कसो गरो, के को म्यासेज आयो भनेर मनमा खुन्दुली हुन लाग्छ, मन चञ्चल हुन लाग्छ। यस कारणले गर्दा यो चञ्चल मनलाई बाँध्ने भनेको केवल गोविन्दको नाम मात्र छ, केवल नारायणको मात्र नाम छ। यस कारणले गर्दा आउनुहोस्, उनी गोविन्द उनी नारायणको नामलाई जप्दै अनि नाम सङ्कीर्तन गर्दै गर्दै आजको कथा सत्रमा हामी प्रवेश गर्नेछौँ। बोलो भागवत भगवानको।
जय।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविंद।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविंद।
राधे गोविन्द भजौ राधे गोविन्द।
राधे गोविंद भजो राधे गोविंद।
राधे गोविन्द भजौ राधे गोविन्द।
राधे गोविंद भजो राधे गोविंद।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविंद।
श्री राधे।
जय हो।
श्री कृष्ण दीन दयाल रे भज मन राधे गोविन्द।
श्री कृष्ण दीन दयाल रे भजो मन राधे गोविंद।
श्री राम दीन दयाल रे भज मन राधे गोविन्द।
श्री राम राधे गोपाल रे भजो मन राधे गोविंद।
राधे गोविन्द भजौ राधे गोविन्द।
राधे गोविंद भजो राधे गोविंद।
राधे गोविन्द भजौ राधे गोविन्द।
राधे गोविंद भजो राधे गोविंद।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
जय हो। नारायण दीन दयाल रे भजो मन राधे गोविंद।
श्री राधे।
जय हो।
एउटा कुरो याद छ, हिजो पनि सायद भनेको थियो होला, हिजोकै शब्द आज मैले उदाहरण लिएँ। जवानीमा राम नाम बेकार लाग्छ, कमाउन खोज्दैछौँ दाम। के लाग्दैछ? जवानीमा राम नाम बेकार लाग्छ, कमाउन खोज्दैछौँ दाम। अन्त समयमा न दाम काम लाग्यो, न जीवनमा कहिले जप्यौँ राम। जीवनमा कहिले राम जपेनौँ, कहिले कृष्ण जपेनौँ, दामै मात्र कमाउन खोज्यौँ, न अन्तमा त्यो दाम हामीले लिएर जान सक्यौँ। कि कसैले लिएर गएको छ भन्नु त छैन नि। लाएका गरगहना पनि फुकाइदिन्छन्। के गर्छन्? लाएका गरगहना पनि फुकाइदिन्छन्। महँगा चिज छन् भने घरमा राख्छन्, अलिक काम नदिने कपडाहरू छन् भने तर्साउँछन् भनेर लगेर खोलामा बगाउँछन्, हो कि होइन? यसै कारणले गर्दा यी संसारी कामनाहरू सबै छोडिदिनुहोस्, गोविन्दको चरणलाई स्मरण गर्नु। आउनुहोस्।
जय हो।
राधा माधव दीन दयाल रे भज मन राधे गोविन्द।
राधा माधव दीन दयाल रे भजो मन राधे गोविंद।
राधा माधव दीन दयाल रे भज मन राधे गोविन्द।
राधा माधव दीन दयाल रे भजो मन राधे गोविंद।
राधे गोविन्द भजौ राधे गोविन्द।
राधे गोविंद भजो राधे गोविंद।
राधे गोविन्द भजौ राधे गोविन्द।
राधे गोविंद भजो राधे गोविंद।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
जय हो। नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
हे गोविन्द।
जय हो।
सतगुरु दीन दयाल रे भज मन राधे गोविन्द।
सतगुरु दीन दयाल रे भजो मन राधे गोविन्द।
माता पिता दीन दयाल रे भज मन राधे गोविन्द।
माता पिता दीन दयाल रे भजो मन राधे गोविन्द।
राधे गोविन्द भजौ राधे गोविन्द।
राधे गोविन्द भजो राधे गोविन्द।
राधे गोविन्द भजौ राधे गोविन्द।
राधे गोविन्द भजो राधे गोविन्द।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
जय हो। नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
हे नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
हे नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
भज मन राधे गोविन्द।
जय हो राधे गोविन्द
भज मन राधे गोविन्द। भज मन राधे गोविन्द। भज मन राधे गोविन्द।
भजो मन राधे गो।
बोलो राधा माधव भगवान को, आनन्द कन्द भगवान को।
जय जय।
त आउनुहोस् अब हामी कथामा प्रवेश गरौँ। हिजो हामीले कथा सुनेका थियौँ, भक्ति महारानी अत्यन्त दुखी भएर के गर्नुभएको थियो, बसिरहेको अवस्थामा नारदजी महाराज त्यहाँ पुग्नुभयो। नारदजी महाराजले देखेपछि भक्ति महारानीले नारदजी महाराजको वन्दना गर्नुभयो। भक्तिलाई सम्झाउँदै भन्नुभयो, भक्ति चिन्ता नगर, म प्रत्येक गेहे गेहे जने जने प्रत्येक घर घरमा जनजनमा म तिमीलाई स्थापना गरिदिनेछु भनेर जब नारदले भन्नुभयो, नारदजी महाराजले यति भनिसके पछाडि आज मालिनी छन्दमा भक्ति महारानीले सुन्दर ढङ्गले नारदजी महाराजको स्तुति गर्नुभयो, वन्दना गर्नुभयो। जयति जगति माया यस्य कायाधवस्ते, जुन यो श्लोकलाई हामीले हिजो श्रवण गरेका थियौँ, जसको एउटा वचन मान्नाले अघि दिउँसो कथा सुन्यौँ नि हामीले, ध्रुवजी महाराजले भगवान्लाई आउन बाध्य बनाउनुभयो, जसको कथा प्रवचनलाई सुनेर कयाधु नन्दन प्रहलादले भगवान्लाई प्राप्त गरे, खम्बाबाट प्राकट्य गराए। यस्ता सद्गुरु, यस्ता नारदलाई म वन्दना गर्दछु, ब्रह्माका पुत्रलाई नमस्कार गर्दछु भनेर हिजोको कथा महात्म्यमा हामीले श्रवण गरेका थियौँ। आज जब भक्ति महारानीले यति भनिसके पछाडि नारदजी महाराज भक्ति महारानीलाई सम्झाउँदै भन्नुहुन्छ, हे देवी, वृथा खेदयसे बाले अहो चिन्तातुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। हे देवी, तिमी अनावश्यक चिन्तालाई छोडिदेऊ, यो बेकारको चिन्तालाई छोडिदेऊ। चिन्ता से चतुराई घटे घटे बुद्धि और ज्ञान, चिन्ता बढी अभागिनी चिन्ता चित्ता समान। चिन्ताले त जिउँदो व्यक्तिलाई जलाउँछ, यो चिन्ता छोडिदेऊ तिमी, यो सारा कुरा त्यागिदेऊ तिमी। तिमी के गर, श्रीकृष्ण चरणाम्भोजम, भगवान श्रीकृष्णको चरणलाई स्मरण गर, भगवानको श्रीकृष्णको चरणलाई भजन गर, श्रीकृष्णको गोविन्दको नामलाई भजन गर भनेर आज यहाँ सम्झाउँदै हुनुहुन्छ। यो संसारी दुःखलाई छोडिदेऊ, यी सारा झन्झटहरूलाई छोडिदेऊ। तिमी त भक्ति महारानी तिमी त भगवानको अत्यन्त छेउमा बस्ने, भगवानलाई प्राप्त गर्ने, तिमीले चाह्यौ भने भगवानलाई जुनसुकै स्थानमा पनि, निचभन्दा निचको घरमा पनि तिमीले बोलाउन सक्छौ। याद गर हे भक्ति महारानी, जब दुशासनले साडी खिच्यो द्रौपदीको, त्यतिखेर द्रौपदीले वन्दना गर्दा जुन भगवानले आएर कौरवको हातबाट द्रौपदीको रक्षा गर्नुभएको थियो, साडी बनेर द्रौपदीको रक्षा गर्नेवाला भगवान कहीँ जानुभएको छैन। द्रौपदी च परित्राता येन कौरवकस्मलात् पालितः गोपसुन्दर्य सा कृष्ण क्वापि नो गत। जुन भगवानले आज ग्वालबालका साथमा गाई चराउन जङ्गलमा जानुभयो, गोपी ग्वालाका जुठो खानुभयो, गोपी ग्वालासँग खेल्नुभयो, ती भगवान कहीँ जानुभएको छैन। तिनै भगवानको तिमी के गर? चिन्तन गर। तम तु भक्ति प्रिया तस्य सततम प्राणतोधिका। तिमी त प्राणभन्दा पनि अधिक छेउ हे भक्ति महारानी। तिमीले चाह्यौ भने भगवानलाई याति नीच गृहेष्वपि, नीचभन्दा नीचको घरमा पनि बोलाउन सक्छौ। सबरीको घरमा हेर्नु त, विदुरको घरमा गएर भगवानले के गर्नुभयो? विदुरको घरमा गएर विदुरानीले दिएको जुन कसैले भन्नुहुन्छ साग, कसैले भन्नुहुन्छ काठमाडौँतिर के भन्छ कदली, संस्कृतमा कदली भन्छ, केरा भन्छ कि कोला भन्छ, हो त्यो कोलाको बोक्रालाई खानुभयो, त्यो केराको बोक्रालाई खानुभयो। तर भक्तिले प्रदान गरेको कारणले गर्दा सबरीको घरमा गएर जुठो भएर खानुभयो। विचार गर्नु, ती सुदामाले गाउँमा मागेर लिएर आएका ती कनिका कस्ता थियो होला, जुन भगवानले आज कनिका लिएर के गरिदिनु भयो? सुदामालाई आफ्नो द्वारिकापुरी जस्तै पुरी बनाइदिनु भयो, सुदामापुर बनाइदिनु भयो। यस्तो दयालु भगवान कहीँ जानुभएको छैन। सबरी ने कौन से वेद पढे थे, गोपी गए थे कब पाठशाला। सबरीले कुन चाहिँ वेद पढेका थिइन् र भगवानलाई प्राप्त गरिन्? अनि गोपीहरू पढ्नका लागि, अक्षर चिन्नका लागि, भगवानको स्तुति गर्नका लागि कुन पाठशाला गएका थिए र शब्द जानेका थिए र भगवानको उनीहरूले स्तुति गरे? त्यो त सबै भक्तिको प्रभाव हो। भक्तिले गर्दा आज भगवानलाई आफ्नो सामुन्यमा पाए। तिमी यस्तै भक्ति हौ, प्राणभन्दा पनि अधिक भक्ति हौ। तिमीले चिन्ता नगर हे भक्ति महारानी। जुन सत्ययुगमा जुन वैराग्यले जुन लोकलाई प्राप्त गरिन्थ्यो नि, यो कलियुगमा केवल भगवानको भक्ति गर्नाले त्यो लोकलाई प्राप्त गरिन्छ, भगवानको त्यो धामलाई प्राप्त गरिन्छ। तिमी चिन्ता नगर। कलौ तु केवला भक्ति ब्रह्मा सायुज्यकारिणी। केवल यो कलियुगमा भगवानको सायुज्यलाई प्राप्त गर्नु छ, भगवानको सान्निध्यतालाई प्राप्त गर्नु छ भने एउटै मात्र साधन हो, त्यो के हो? भक्ति। भक्ति बेगर भगवानको सान्निध्यता हामीले प्राप्त गर्न सक्दैनौँ। यसैमा सानो एउटा दृष्टान्त मलाई याद भयो, म हजुरहरूलाई बताउँछु। एकजना व्यक्ति रहेछन्। अब यो कथा बुझ्नु है, कथा त हामीले कति सुन्यौँ, भागवत कति सुन्नुभयो आमा तपाईँले भन्नु त? लगभग 100वटा सुन्नुभयो नि यो उमेरमा। त्यति नभए पनि 30 40 50वटा त पक्का सुन्नुभयो। गाउँमा लागेको, बाहिर लागेको, कता कता लागेको 30 40वटा पक्का सुन्नुभयो। त्यो कथा सुनेर मात्र केही भएन, त्यो कथाले भन्न खोजेको अर्थ के हो त्यो चाहिँ हामीले हाम्रो जीवनमा उतार्नु पर्यो क्या। त्यो भाव के हो त? त्यो भाव चाहिँ हामीले बुझ्नु पर्यो, भागवतको भावलाई बुझ्नु पर्यो। त्यो भक्ति अनि मात्र हाम्रो हृदयमा बढेर जान्छ। कथा सुनेर मात्र भागवतमा भक्ति बढेर जाँदैन। सरर कथा भन्नका लागि त हिजो पनि मैले भनेको थिएँ, एउटा अक्षर चिनेको व्यक्तिलाई आफ्नो नातिलाई पनि लु बाबु पढ पढ भनेर नेपालीमा अर्थ भएको भागवत दिनु भने उसले पढेर सुनाइदिन्छन्, तर त्यो रस, त्यो भक्ति आउँदैन त्यहाँ। जुन अहिले भक्ति आइरहेको छ, यसरी बसेर हामी सुनिरहेका छौँ। यहाँ भगवानलाई प्राप्त गर्ने एउटै मात्र साधन हो, त्यो हो भक्ति भनेर यहाँ बताउँदा अब हाम्रो भक्ति चाहिँ कस्तो हुनुपर्छ त यहाँ अगाडि बताउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि एउटा उदाहरण, एउटा दृष्टान्त दिन्छु म हजुरहरूलाई बुझ्नका लागि। एकजना व्यक्ति रहेछन्, दिनै पछि उनले के गर्दा रहेछन्, गणेशको मूर्ति ल्याएर सेवा गर्दै रहेछन्। गणेशको मूर्ति लिएर आए, कसैले भनिदिनु भयो गुरुदेवले, घरमा यदि विघ्न परेको छ भने गणेशको मूर्ति ल्याएर सेवा गर्नु, गणेश भगवानको सेवा गर्नु, गणेश भगवानलाई लड्डु चढाउनु, दुबो चढाउनु अनि गणेश भगवानको सेवा गर्नु भनेर गुरुदेवले अराइदिनु भयो। हुन्छ भने उनले घरमा लिएर आएर गणेश भगवानको मूर्ति लिएर आए, सुन्दर मूर्ति, सुन्दर मूर्ति लिएर आएर भगवानको सेवा गर्न लागे।
भगवानको सेवा गरे। सेवा गर्दै 1 वर्ष 2 वर्ष गुरुदेवले भनेअनुसार मिठाईहरू पनि चढाए, लड्डुहरू पनि चढाए, अनि बिहान बिहान 21वटा दुबो पनि चढाउँथे, गणेशको ध्यान पनि गर्थे, वन्दना पनि गर्थे, सधैँभरि नाम पनि जप्थे। के गर्थे? नाम जप्थे। 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष भयो, उपलब्धि केही नै भएन। के भएन? उपलब्धि केही नै भएन, 20को 19 पनि भएन। उनले चाहेको जस्तो प्राप्त गर्न सकेनन्। त्यस पछाडि अर्काले बताइदिएछन्, अर्का गुरुले, बाबु गणेशको पूजा गरेर कहाँ हुन्छ र? अहिले कलियुगमा त साक्षात देखिने भनेको त देवी हो, तिमीले देवीको सेवा गर, दुर्गाको मूर्ति लिएर आऊ अनि दुर्गाको मूर्ति राखेर तिमीले दुर्गा माताको सेवा गर भनेर भन्दा नभन्दै सोझा बाहुन रहेछन्, गए दुर्गाको मूर्ति लिएर आए। दुर्गाको मूर्ति लिएर आए, पूजा कोठामा दुर्गाको मूर्ति राखे। सधैँ चाहिँ गणेशलाई जस्तो गर्थे दुर्गाको मूर्ति पनि त्यसै गरेर पूजा गर्न लागे। जब दुर्गाको पूजा गर्दै थिए नि, दुर्गाको पूजा गर्दै गर्दा उनले विचार गरे, यत्रो 5-5 वर्ष मैले गणेशको पूजा गरेँ, गणेशले मलाई केही नै दिएनन्, यो दुर्गाको पूजा गरेको यी गणेशलाई किन हेर्न दिन्छु भनेर त्यो जुन गणेशको मूर्ति थियो नि लगेर एउटा कपडा च्यातेर आँखा बाँध्दैछन्। यत्रो 5 वर्ष पूजा गर्दा चाहिँ केही दिनु छैन, अब म दुर्गाको पूजा गर्दैछु, दुर्गाको पूजा गरेको यसले किन हेर्ने त, गणेशले किन हेर्छन्, गणेशको आँखै बन्द गरिदिन्छु भनेर आँखा बन्द गरिदिए। अनि घन्टी बजाएछन्, घन्टी बनाएर यसो धुप जलाउन खोजे, ओहो यो धुप पनि त यिनले सुँघ्छ नि त, यी नजिकै छन्, जान्छ, यो घन्टीको आवाज पनि यिनले सुन्छन्, यिनलाई किन सुनाउनु, 5-5 वर्ष पहिले पूजा गर्दा केही प्रदान गरेनन् भनेर रुवा लगेर कानमा खादिँदैछन् अनि नाकमा लगेर रुई खादिँदैछन्। यो जुन धुप छ नि, यो धुपको सुगन्ध पनि नजाओस्, यो घन्टीको आवाज पनि नसुनुन्, यत्रो वर्ष पूजा गर्दा मलाई केही दिएनन्, अब दुर्गाले दिनुहुन्छ, यी गणेशलाई म बन्द गरिदिन्छु भनेर आँखा पनि बन्द गर्दै कानमा पनि लगेर रुवा खादिदिए, नाकमा पनि यसको यो जुन धुपको सुगन्ध छ यो धुपको सुगन्ध नजाओस् भनेर धुपको सुगन्ध बन्द गर्नका लागि रुवा खादिदिए। हो त्यतिखेर भगवान प्राकट्य भएर वरदान माग बाबु भनेर भन्नुभएछ। छक्क परे आज ती जुन व्यक्ति थिए ती छक्क परे, प्रभु 5-5 वर्ष मैले पूजा गर्दा हजुर आउनु भएन, आज प्राकट्य हुनुको कारण के हो भनेर भन्दा गणेशले भन्नुभयो, बाबु तिमीले 5 वर्षसम्म केवल मलाई मूर्ति मात्र सम्झेर पूजा गर्यौ। के सम्झेर? मूर्ति सम्झेर पूजा गर्यौ। तर जुन दिन दुर्गाको फोटो लिएर आयो, जुन दिन दुर्गाको मूर्ति लिएर आयो, दुर्गालाई पूजा गरेको यी गणेशले देख्छन्, यी गणेश त जीवित छन्, यिनमा पनि प्राण छ भन्ने तिमीमा भाव आयो, भक्ति आयो, आँखा बन्द गरिदेऊ, धुप जलाएको त्यो सुगन्ध यिनले पनि सुँघ्न सक्छन् भनेर आज मलाई जीवित सम्झेर, ईश्वर सम्झेर तिमीले आज मात्र पूजा गर्यौ। हिजोसम्म तिमीले मलाई पूजा गर्यौ केवल मूर्ति सम्झेर पूजा गरेका थियौ, म मूर्तिमै सीमित थिएँ, आज साक्षात जीवात्मा सम्झेर यो शरीर जिउँदो छ भनेर तिमीले आज मलाई पूजा गर्यौ, म तिम्रो सामुन्ने प्राकट्य भए भनेर गणेश प्राकट्य भएर आशीर्वाद दिनुभएको थियो। सज्जन, भन्नुको तात्पर्य के हो यहाँ बताउनुहुन्छ, हामीले भगवान्लाई मूर्ति सम्झेर होइन, प्राण सम्झेर, प्राण प्रतिष्ठा गरेपछि आज भगवान्मा प्राण छ है भनेर त्यो भावनाले पूजा गर्नुपर्छ, त्यो भक्ति हाम्रो हृदयमा आउनुपर्छ, अनि मात्र हाम्रो पूजा सार्थक हुन्छ। होइन भने दुर्गाको पूजा गरे पनि, शालिग्रामको पूजा गरे पनि, गणेशको पूजा गरे पनि, लड्डु गोपालको पूजा गरे पनि, लक्ष्मीनारायणको पूजा गरे पनि हुनेवाला केही नै छैन। हिजो भनेको थिएँ नि, श्रम एव हि केवलम, मैदालाई जाँतोमा राखेर पिस्ता मैदै हुन्छ, त्यहाँबाट केही नै निस्किँदैन। के हुन्छ? मैदालाई जाँतोमा राखेर पिस्ता मैदै निस्किन्छ। तोरी पिसाइसकेर तोरी पिसेर ल्याएको छ, तेल छ, अब त्यो तेललाई लिएर गएर फेरि त्यही तोरी पिस्ने मिलमा हाल्दा के निस्किन्छ? त्यसबाट त्यही तेलै मात्र निस्किन्छ, अरू केही छ त? छैन। हो यस्तै हो, श्रम एव हि केवलम, अरू हुनेवाला केही छैन। हामीमा भक्ति बन्नुपर्छ, भक्ति बढेर जानुपर्छ। हामीले मूर्ति होइन भगवानको सेवा गर्दैछौँ, भगवानको अगाडि म बसेको छु भन्ने त्यो भावना आउनुपर्छ। जुन दिन त्यो भावना आउँछ हाम्रो जीवन कल्याण भएर जान्छ। भन्नु न राधे राधे। यहाँ सम्झाउँदै भन्नुहुन्छ, त्यही भएर हे भक्ति, तिमी त यस्तै हौ, भगवानको प्राणभन्दा पनि अधिक प्यारी छौ। भूमौ भक्ति भूमौ भक्त विशो विपोषाय छायरूपं त्वया कृतं, भूमौ भक्त विपोषाय छायारूपं त्वया कृतं। तिमी त भगवानकै त्यो धाममा बस्ने हौ। पोषणं स्वेन रूपेण वैकुण्ठे त्वं करोसि च। आज तिमी भगवानसँगै वैकुण्ठमा बस्थ्यौ, के गर्थ्यौ? पोषणं स्वेन रूपेण वैकुण्ठे त्वं करोसि च। भगवानसँगै वैकुण्ठमा बस्थ्यौ, भगवानसँगै वैकुण्ठमा छौ, गोविन्दसँगै वैकुण्ठमा छौ, तर छाया रूप भएर यो पृथ्वीमा आएका छौ, पृथ्वीमा आएकी छौ। छाया रूपम तया कृतम। यो पृथ्वीमा त केवल तिमी छाया मात्र भएर आएकी हौ, तिम्रो असली स्वरूप त भगवानसँग उही वैकुण्ठमा छ। वैकुण्ठमा बस्ने भएर पनि, भगवानको साथमा बस्ने भएर पनि मनमा यति चिन्ता किन गरिरहेको छौ हे भक्ति? कलौ भक्ति क्षयं प्राप्त, कलौ भक्ति क्षयं प्राप्त। यो कलियुगमा मुक्ति चाहनेवाला व्यक्तिले केवल भक्तिको शरण लिनुपर्दछ, भक्ति गर्नुपर्दछ। जबसम्म हामी भगवानमा भक्ति बढाउँदैनौँ, जबसम्म हाम्रो भक्ति बढ्दैन नि, तबसम्म हामीले गरेको कुनै पनि काम सफल भएर जाँदैन। हे भक्ति, तिमी चिन्ता नगर। गेहे गेहे जने जने तस्मात् त्वं स्थापयिष्यामि। हे भक्ति, तिमीलाई म सबै ठाउँमा, घर घरमा, जन जनमा म स्थापना गरिदिनेछु। तस्मित् त्वं स्थापयिष्यामि गेहे गेहे जने जने, जन जनमा, व्यक्ति व्यक्तिमा, घर घरमा म तिमीलाई स्थापना गरिदिनेछु, तिम्रो स्थापना गरिदिनेछु। तिमी बेगर यो संसारमा केही नै छैन, तिमी बेगर यो संसारबाट मुक्ति कसैले पनि पाउँदैन। अरे तिमीलाई नै छोडेर मुक्ति चाहन्छ भने त्यो व्यक्तिको मुक्ति मुक्ति हुँदैन। फेरि यस संसारमा 84मा रोम लिनुपर्छ, फेरि रोटी पकाउनका लागि यही आमाको गर्भमा आउनुपर्छ, फेरि घुम्दै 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 घुम्दै। त्यस कारणले गर्दा हे देवी, तिमी चिन्ता नगर भनेर अनेकौँ तरिकाले अनेकौँ उदाहरण दिँदै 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 यहाँ भक्ति महारानीले सम्झाउनु भयो। कलौ भक्ति कलौ भक्ते भक्त्या कृष्ण पुरस्थित भक्तिद्रोहा कराये च ते सीदन्ति जगत्त्रये। जगतमा यस्ता साक्षीहरू कति छन् कति छन् जसले भक्तिको द्रोह गरेर दुःख पाएका। केवल कलियुगमा भगवानलाई प्राप्त गर्ने साधन भनेको भक्ति मात्र हो। दुर्वासाले पनि भगवानको भक्तलाई दुःख दिए। भोलिको प्रसङ्गमा आउँछ। अम्बरीश राजालाई के गरे? दुःख दिए, भगवानका परम भक्तलाई दुःख दिए। तर आज त्यही भक्तिले ती अम्बरीशलाई बचायो, दुर्वासालाई दण्ड दियो। दुर्वासा कति ठाउँ भागे, ब्रह्मालोकमा गए, विष्णुलोकमा गए, कैलाशमा गए। भगवानले भन्नुभयो हामी सक्दैनौँ, अहम भक्त पराधीन, म त भक्तको अधीनमा छु, जुन भक्तले मेरो भजन गर्छ नि म उही भक्तको अधीनमा छु, जाऊ गएर तिनै भक्तको शरणमा पर भनेर आज भगवानले पनि भनिदिनु भयो नारायणले। र ती दुर्वासा दुःखमा पन्न, दुर्वासा अत्यन्त दुखी भएर तिनै राजाको सामुन्नेमा आएर आफ्नो आज गल्ती महसुस गरेका थिए, भक्तिकै अधीनमा परेका थिए। यस्ता अनेकौँ उदाहरण छ। जुन जतिसुकै व्रत गरून् यो संसारमा आएर, चाहे आइतबारको, चाहे सोमबारको, चाहे मङ्गलबारको, जतिसुकै व्रत गरून्, त्यो व्रत पनि भक्ति बेगर गरे भने त्यो व्रतले पनि फल दिँदैन। अलम व्रते रलम तीर्थे रलम योगे रलम मखै अलम ज्ञान कथालापैर भक्तिरेकैव मुक्तिदा। जतिसुकै व्रत गर, जतिसुकै दान गर, जतिसुकै तीर्थ जाऊ, तीर्थ गएर पनि मनमा भक्ति भएन, भगवानप्रति हाम्रो भक्ति बढेन भने त्यो भक्तिको कामै छैन, त्यो तीर्थको कामै छैन, त्यो व्रतको कामै छैन, त्यो ज्ञानको पनि काम छैन। पढेर धेर जान्ने भएर विद्वान भयो भने पनि त्यसको काम छैन, जसको हृदयमा भक्ति छैन। हिजो मैले हजुरहरूलाई उदाहरण बताएको थिएँ नि, आउँदैन हजुरलाई श्लोक आउँदैन, जानी जानी अशुद्ध पढ्नुभयो भने हो हजुरलाई दोष लाग्छ। कसैको अनिष्टका लागि, कसैको अहित गर्नका लागि हजुरले जानी जानी पढ्नुभयो भने त्यो श्लोक आउँथ्यो, अरूलाई दुःख दिनका लागि त्यो श्लोक हजुरले उच्चारण गर्नुभयो अथवा बङ्गालामुखी जस्तो यदि ग्रन्थहरू हजुरले पढ्नुभयो भने हो उसले त्यसले हजुरहरूलाई नै दुःख दिन्छ। तर हामी भगवानका सन्तान हौँ, हे प्रभु म केही नै जान्दिनँ भनेर भगवानको अगाडि गएर हात जोडेर हे आमा, हे बाबा, हे नारायण भनेर यति हात जोडेर हे नारायण म केही नै जान्दिनँ है, जे जस्तो छ मैले हजुरलाई अर्पण गरेँ है प्रभु, यो संसारमा हजुरकै हो, यो शरीर पनि हजुरकै हो, बा आमाले त दिनु मात्र हो, यो संसार दिने, यो संसार देखाउने, यो शरीर दिने, यो प्राण दिने, यो सुख दुःख दिने हजुर नै हो, हजुरकै चरणमा समर्पण भए प्रभु, हजुरकै शरणागत भए है प्रभु भनेर जुन दिन भनिन्छ नि त्यो दिन हामीले गरेको व्रत पनि सफल भएर जान्छ, त्यो दिन हामीले गरेको तीर्थ पनि सफल भएर जान्छ, त्यो दिन हामीले पढेको ज्ञान पनि सफल भएर जान्छ। आउन चाहिँ आउँछ, मन्त्र आउँछ, शुद्ध आउँछ, मनमा भक्ति छैन, पटटटटट पढेको छ मकै पढेको जस्तो। श्रद्धा र भक्ति बेगर भने त्यो पढाइले हुनेवाला काम केही नै छैन। तर जान्दैन, मनमा श्रद्धा छ भक्ति छ भने तैबरु अशुद्धै पढोस्। जस्तो प्रकारले सानो बच्चाले तोती बोली बोलेर आफ्नो आमा बाबालाई जसरी रिझाउँछ त्यसरी नै उसले के गर्न सक्छ, भगवान्लाई प्राप्त गर्न सक्छ। तर आउँछ भने फेरि त्यसरी अशुद्ध पढ्नु भएन भने सम्झाउनुहुन्छ क्या। भक्ति चाहिँ हुनु पर्यो आफ्नो हृदयमा, भक्ति बेगर गरेको काम सबै निष्फल छ भनेर यसरी भक्ति महारानीलाई सम्झाउँदा भक्ति महारानी भन्नुहुन्छ, हे प्रभु, अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चलाम। हे प्रभु, अहो नारद धन्योसि, हजुरको दर्शन गर्नाले मात्र पनि मेरा जीवनमा आएका जति दुःख थिए नि ती दुःखहरू त नष्ट भएर गए, तर हजुरले अरू अरू कथामा मलाई अल्झाउनु भयो। तपाईँले भनेको सारा कुरो बुझेँ मैले। के गरेँ? सारा कुरा बुझेँ। हे कृपालु, हे साधु, कृपालु न त्वया साधु। हे कृपालु, हे साधु। साधु कसलाई भन्छ थाहा छ? परम कार्यम साधनोति इति साधु। जसले अर्काको कार्यलाई साधन गर्छ, अर्काको सुख दुःखमा जसले साथ दिने गर्छ नि त्यो साधु हो। पहेँलो कपडा लगाएर हिँडेको, त्यही कमण्डलु बोकेर हिँडेको साधु साधु होइन है। हजुरहरू गृहस्थी भएर पनि कोही अप्ठ्यारो परेको छ, दुःखमा छ, तपाईँको कारणले गर्दा तपाईँले केही शब्द बोल्दा, तपाईँले सहयोग गर्दा उसको कल्याण हुन्छ भने तपाईँले त्यो काम गरिदिनु भयो भने तपाईँ हो साधु। अर्काको साधन, अर्काको राम्रो कर्म गर्नका लागि जो सधैँभरि अगाडि बढ्छ उही हो साधु। यहाँ हजुर साधु हुनुहुन्छ, हजुर कृपालु हुनुहुन्छ। हे प्रभु, यी अरू सबै कुराहरू छोडिदिनुहोस्, मेरा पुत्रहरूलाई चाहिँ चेतना गराइदिनुहोस्। मेरा पुत्रहरू जुन अचेत भएर लडिरहेका छन् नि, पुत्र योस् चेतना नास्ति, मेरा पुत्रहरूमा चेतना छैन, उनीहरू अचेत भएर लडेका छन्, यी मेरा पुत्रहरूलाई चेतना गराइदिनुहोस्, पहिला जस्तै बनाइदिनुहोस्। म यो सबै कुरा बुझिसकेँ मैले, केवल यो संसारमा भक्ति मात्र रहेछ, भक्ति त गर्लान् तर म अर्कै कारणले गर्दा दुखी छु। मेरा पुत्रहरू जुन दुईजना भएका ज्ञान र वैराग्य, यी अचेत भएर लडिरहेका छन्, यिनीहरूलाई पुनः तरुण अवस्थालाई प्रदान गराइदिनुहोस्। जनजनमा स्थापना गरिदिन्छु भन्नुभएको छ, बरु उनीहरूलाई जनजनमा घर घरमा स्थापना गर्ने कोसिस गर्नुहोस् हे नारदजी भनेर आज भक्ति महारानीले वन्दना गरेपछि नारदजी महाराजले अब विचार गर्नुभयो र आफ्नो मुख ती ज्ञान र वैराग्यको छेउमा, कानको छेउमा लिएर गएर भन्न लाग्नुभयो, मुखम संयुज्य कर्णान्ते शब्दमुच्चै समुच्चरान् ज्ञानः प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यतां। मुखम संयुज्य कर्णान्ते, यो आफ्नो जुन मुख छ नि त्यो चाहिँ कानको छेउमा लिएर गएर भन्न लाग्नुभयो अरे, शब्द उच्चारण गर्न लाग्नुभयो अरे, हे ज्ञान, हे वैराग्य उठ, हे वैराग्य उठ भनेर घचघचाउन लाग्नुभयो। ज्ञान र वैराग्य उठेनन्, कति बोलाउँदा पनि उठेनन्। नउठेपछि अब नारदजी महाराजले विचार गर्नुभयो, वेद वेदान्त घोषैश्च गीत पाठेर मुहुर्मुहु, वेद वेदान्तहरू पाठ गर्न लाग्नुभयो। स्वस्ति न इन्द्रो सहस्र रेखा इखेत्वा इखेत्वा र्जेत्वा, यी मन्त्रहरू अनेकौँ पढ्नुभयो। वेद पढ्दा पनि काम दिएन, धर्मक्षेत्र कुरुक्षेत्र यी गीता पनि पाठ गर्नुभयो, काम दिएन। शास्त्रहरू सारा पढ्नुभयो, कसैले पनि काम दिएन। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, गीता बारम्बार पाठ गर्नुभयो, वेद बारम्बार पाठ गर्नुभयो, तर ती चेतनामा ल्याउन सक्नु भएन। ज्ञान र वैराग्यलाई चेतनामा ल्याउन सक्नु भएन। अझै पनि अचेतै भएर लडिरहेका छन् यी ज्ञान र वैराग्य। यो देखेर अब नारदजी महाराज चिन्तित हुँदै हुनुहुन्थ्यो। त्यतिखेरै आकाशवाणी हुन लाग्यो, उद्यम सफलस्तेयं भविष्यति न संशय। हे नारद, तिमीले उद्यम गर, सत्कर्म गर, तिमी सत्कर्म, एतदर्थं तु सत्कर्म सुरर्षे त्वं समाचरन्। तिमीले अब के गर, सत्कर्म गर, उद्यम गर, कर्म गर, तर त्यो कर्मको फलको आश नगर।
कर्म चाहिँ गर तर फलको आशा नगर। तिमीले अब सत्कर्म गर। यो वेद पढेर केही हुँदैन, गीता पाठ गरेर केही हुँदैन। तिमीले हजारचोटि पढ, करोडौँचोटि पढ, अरबौँचोटि पढ, गीता पाठ गरेर वेद पाठ गरेर केही नै हुँदैन, यसले केही नै हुँदैन। त्यस कारणले गर्दा अब सत्कर्म गर भनेर भन्दा अब सत्कर्म कसले बताउँछ त प्रभु? के गीता पाठ गर्नु सत्कर्म होइन त? वेद पाठ गर्नु, रुद्रीचण्डी पाठ गर्नु गुरु अहिलेसम्म हामीले गरेको, त्यसो भए यो सत्कर्म होइन त भनेर यहाँ भन्नुहुन्छ। सत्कर्म भनेको तिमीलाई साधव साधुभूषण, साधुका पनि परम साधु, यस्ता साधुहरूले बताइदिनेछन्, जाऊ गएर साधुलाई सोध भनेर आज भन्नुभयो। आकाशवाणी भयो। अब नारदजी छक्क पर्नुभयो। अहिलेसम्म त सर्वश्रेष्ठ भगवानको भक्त साधु त मलाई ठानेको थिएँ मैले, तर मभन्दा पनि कोही ठुला साधु रहेछन्, अब कसलाई सोध्ने होला भनेर नारदजी महाराज अब संसारमा विचरण गर्न लाग्नुभयो। क्वा भविष्यन्ति सन्तस्ते कथम दस्यन्ति साधनम। क्वा भविष्यन्ति सन्तस्ते, अब कुन चाहिँ सन्तले कुन चाहिँ साधुले बताइदिने हो नि त? कथम दस्यन्ति साधनम, मेरो मनमा रहेको जिज्ञासाको साधन चाहिँ कसले गरिदिने रहेछ त, अब को साधुले गर्ने रहेछन् भनेर अब साधु खोज्दै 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 नारदजी हिँड्न लाग्नुभयो। नारदजी अब साधु खोज्दै हिँड्न लाग्नुभयो। अब साधु खोज्दै जाँदा सारा विश्व ब्रह्माण्डमा हल्ला फच्यो। अब हल्ला फैल्यो, नारदजी महाराज साधु खोज्दै आउँदै हुनुहुन्छ अरे भनेर जब साधु महन्तहरूले सुने, कोही चाहिँ मौन व्रत धारण गरेर बस्न लागे, कोही आश्रम छोडेर भाग्न लागे। यस्ता परम विद्वान नारदले नजानेको कुरो अब हामीले जानेनौँ, कहाँ जान्दछौँ र हामी? अब पक्कै हामीलाई सोध्न आउँछन्, जानेन भने लाज मर्दो हुन्छ भनेर अब कति चेलालाई भन्दै, कति साधुहरूले गुरुभित्र तपमा बस्नुभएको छ, यति दिनसम्म मौन व्रत धारण गर्नुभएको छ भनेर कतिले मौन धारण गरे भने कति आश्रम छोडेर भागे, कोही आश्रमभित्रै लुगेर हुनुहुन्न भन्न लागे। यहाँ भन्नुहुन्छ वृत्तान्त श्रूयते सर्वे, सबै वृत्तान्त सुनेपछि अब ऋषि महर्षिहरू अब सबैजना भाग्न लागे अरे, सबैतिर हाहाकार हुन लाग्यो अरे। यहाँ भन्नुहुन्छ हाहाकारो महानासित त्रैलोक्य विस्मयावह। अब त्रैलोकमा तिनै लोकमा के हुन लाग्यो? हाहाकार हुन लाग्यो। सबै ऋषि महर्षिहरू डराउन लागे। सत्कर्म भनेको चाहिँ के रहेछ? सत्कर्म भनेको आखिरीमा के रहेछ? वेद वेदान्त घोषैश्च गीता पाठैर प्रबोधितम। वेद वेदान्त उपनिषद गीता शास्त्र सबै पढे अरे, तर त्यसले पनि भएन अरे। सत्कर्म गर्नु भनेको छ। वेद वेदान्त उपनिषद गीता यी सत्कर्म होइनन् भने सत्कर्म के हो भनेर अब सबैजना त्राही त्राही भएर आफ्नो आश्रम छोडेर भाग्न लागे। यहाँ भन्नुहुन्छ अब कसैले बताएनन्, कसैले बताउन सकेनन् नारदजी महाराजलाई सत्कर्म भनेको आखिरीमा के हो भन्ने विचार गरेर अब नारदजी महाराज जानुभयो बद्रिकाश्रमतर्फ। जान्छु मेरै भगवान्लाई, मेरै गोविन्दको शरणमा जान्छु, गोविन्दले नै मलाई गुरु पठाइदिनुहुन्छ भन्ने विचार गर्नुभयो र अब श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
हे नारायण
जय हो।
लक्ष्मी नारायण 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 बद्री नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण।
बद्री नारायण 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 नारायण नारायण, श्री हरि नारायण नारायण नारायण।
अब जान्छु बद्रीनारायणकै पासमा जान्छु भनेर बद्रीनारायण जय श्रीमन्नारायण भन्दै भन्दै नारदजी महाराज बद्रिकाश्रमतर्फ प्रस्थान गर्नुभयो। बद्रिकाश्रमतर्फ प्रस्थान गर्दै हुनुहुन्थ्यो। जाँदै गर्दा हिजोको कथा ठ्याक्कै अब भेट भयो। बद्रिकाश्रम जाँदै हुनुहुन्थ्यो, चारिसी कुमारसँग भेट भएको थियो। चारिसी कुमारले सोध्नु भएको थियो, हजुर दुखी हुनुको कारण के हो भनेर। हिजोको कथा बल्ल मेल खायो है यहाँ भन्नुहुन्छ। जाँदै गर्दा चारिसी कुमारसँग भेट भयो। चारिसी कुमारसँग भेट भएपछि नारदजी महाराजलाई आज चारिसी कुमारले प्रश्न गर्नुभयो। प्रश्न गर्दा सारा अहिलेसम्म जति सुन्यौँ नि यी वृत्तान्तहरू बताउनुभयो र भन्नुभयो, प्रभु सारा मेरो दुःखको कारण यही हो। आज मैले हजुरहरू जस्तो आज सत्पुरुषको दर्शन गर्न पाएँ। इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत् कुमार ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। प्रभु इदानीं भूरि भाग्येन, मेरो भूरि भाग्य उदय भयो। आज यस्ता सन्तको दर्शन गर्न पाएँ, यस्ता सद्गुरुदेवहरूको दर्शन गर्न पाएँ। अब कृपा गरेर म माथि शीघ्रम अत्यन्त छिटो अब म माथि कृपा गरिबक्सिनु पर्यो। ममोपरि म माथि मेरो उपरमा मलाई कृपा गरिबक्सनु पर्यो। हे प्रभु, हजुरहरू हेर्दा चाहिँ भर्खरका हुनुहुन्छ, के हुनुहुन्छ? हेर्दा भर्खरका हुनुहुन्छ, तर मेरा पनि दाजुहरू हुनुहुन्छ। नारद कसका छोरा हुन्? ब्रह्माका। कहाँबाट प्राकट्य भए? काखबाट। ब्रह्माले सबैभन्दा सुरुमा सृष्टि कसको गर्नुभयो? चारिसी कुमारको। को हुन् ती चारिसी कुमार? सनक, सनन्दन, सनातन, सनत कुमार। यिनै चारिसी कुमारसँग आज नारदको भेट भएको हो। हेर्दा चाहिँ हजुरहरू 5 वर्षका जस्तो हुनुहुन्छ, तर हाम्रा पूर्वजका पनि पूर्वज हुनुहुन्छ, मेरा दाजुहरू हुनुहुन्छ। पञ्चह यन संयुक्ता पूर्वेशामपि पूर्वजा। हे प्रभु, हेर्दा हजुर 5 वर्षको जस्तो हुनुहुन्छ, तर मेरा पनि पूर्वज हुनुहुन्छ। हजुरहरू त सधैँभरि वैकुण्ठाधिपति भगवानको भजन कीर्तन गर्दै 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 वैकुण्ठमा पनि जानुहुन्छ, तल पृथ्वीमा पनि भ्रमण गर्नुहुन्छ, सारा लीला चरित्रहरू भगवानको गान गर्दै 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 घुम्नुहुन्छ। सधैँभरि हजुरको मुखमा त के हुन्छ भने नि, हरि शरणमेवं हि नित्यम येषां मुखे वच। हरि शरणमेवं हि, नित्य हजुरहरू हरिको हरि शरणम हरि शरणम गोविन्द शरणम यसलाई मात्र मुखमा उच्चारण गरिरहनुहुन्छ। हजुरहरूमाथि हरिको कृपा छ, नारायणको कृपा छ। प्रभु अब म माथि कृपा गरेर हजुरले बताइबक्सनु पर्यो सत्कर्म भनेको के हो। अघि आकाशवाणीले भनौँ, साधव साधुभूषण, साधुका पनि परम साधु, यस्ता सत्त गुरुजनहरूले सन्त गुरुजनहरूले बताइदिनु हुनेछ भनेर आकाशवाणीले बताएको कारणले गर्दा हे गुरुवर, अब यी सारा कुरालाई छोडेर मलाई सत्कर्म भनेको के हो यो कुरालाई बताइदिनु पर्यो भनेर जब नारदजी महाराजले यहाँ आज प्रश्न गर्नुभयो, चारिसी कुमारले अब बताउनुहुन्छ अगाडि, हे नारद, माम चिन्ताम कुरु देवर्षिं हर्षं चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। हे नारद, तिमी किन चिन्ता गर्छौ? माम चिन्ता कुरु देवर्षे। हे देवर्षि नारद, तिमी यसरी चिन्ता किन गर्छौ? तिमी त विरक्तका पनि शिरोमणि हौ। यसरी विरक्ति व्यक्तिले नै पनि चिन्ता गरेपछि झन् साधारण गृहस्थी व्यक्तिको त हालत के होला, जो संसारदेखि विरक्त भएर हिँडेको छ। अहो नारद धन्योसी विरक्तानाम शिरोमणि, विरक्तका पनि शिरोमणि हुनुहुन्छ हजुर। यस्तो विरक्तका शिरोमणि भएर हजुर विरक्ति र चिन्ता लिएर हिँड्दै हुनुहुन्छ। हजुरले यी सारा चिन्ताहरूलाई छोडिदिनुहोस्, आजै छोडिदिनुहोस् यी चिन्ताहरू। यसरी चिन्तित हुनु हुँदैन। हजुर यसरी चिन्तित भइसके पछाडि सदा श्रीकृष्ण दासाना, जो सधैँभरि श्रीकृष्णको दास छ, नारायणको दास छ, उनी यसरी चिन्तित भइसके पछाडि गोविन्दको नाम जप्नेवाला व्यक्तिले, श्रीकृष्णको नाम जप्नेवाला व्यक्तिले झन् के आधारले गोविन्दको नाम जप्ने त? गोविन्दको नाम जप्दै यस्तो विरक्तको शिरोमणि हुँदा पनि चिन्तित होइन्छ, चिन्ता लिनुपर्छ भने त विरक्त भएको पनि केही औचित्य हुँदैन। त्यस कारणले गर्दा हे नारद, यो चिन्तालाई छोडिदेऊ, यो चिन्तालाई छोडिदेऊ भनेर आज अब कुमारहरू नारदजी महाराजलाई बताउँदै हुनुहुन्छ। ऋषिभि बहवो लोके पन्थन प्रकटीकृता श्रम साध्यश्च ते सर्वे प्रायः स्वर्गफलप्रदः। जुन हामी घरमा चण्डी रुद्री वेद पाठ गर्छौँ नि, यी सबै के हुन्? ऋषिभिर् बहवो लोके पन्थ प्रकटीकृता पन्थनः प्रकटीकृता श्रम साध्यश्च ते सर्वे प्रायः स्वर्ग फलप्रद। यी सबै प्राय के हुन्? स्वर्गको फललाई प्रदान गर्नेवाला हुन्, स्वर्ग प्राप्तिका लागि गर्ने साधन मात्र हुन्। जुन अति कर्म गरिन्छ नि, ती कर्म भनेको स्वर्ग प्राप्तिका लागि गर्ने कर्महरू मात्र हुन्। फेरि क्षणे पुण्य मर्त्यलोकम विसन्ति, जुन दिन हाम्रो पुण्य क्षण हुन्छ, क्षण भएको दिन माथिबाट फेरि उधोमुन्टो लगाएर यहीँ धरतीमा पठाइदिनेछन्, यहीँ पठाइदिन्छन्, स्वर्गमा बस्न दिँदैनन्। देवताहरूले त्यो स्थानमा बस्न दिँदैनन्, यहीँ धरतीमा पठाइदिन्छन्। जति पनि अरू हामीले कर्महरू गरेका छौँ यी सबै के हुन् त भनेको स्वर्गको फल दिनेवाला, स्वर्गलाई प्रदान गर्नेवाला कर्महरू हुन्। अब जुन वैकुण्ठ साधका पन्थ, जो वैकुण्ठ जान चाहन्छ, जसले मुक्ति प्राप्त गर्न चाहन्छ, मुक्ति हुने साधन वैकुण्ठ जाने साधन त अहिलेसम्म गोपनीय नै छ, अझै गोप्य छ, कसैले बताएका छैनन्। वैकुण्ठ साधका पन्थ सतो गोप्य हि वर्तते। अहिलेसम्म कसैले बताएको छैन, त्यो कुरो त अझै पनि गोप्य छ। जुन वैकुण्ठको फल प्रदान गर्नेवाला, जुन वैकुण्ठको लोक प्रदान गर्नेवाला जुन साधन छ नि, त्यो साधन अहिलेसम्म कसैले बताएको छैन। प्राय प्राय गरेर ती सबै के छन्? गोप्य छन्। तस्यो प्रदिष्ट पुरुष प्रायो भाग्ये न लभ्यते। सानो भाग्य भएको व्यक्तिले त्यो कुरालाई पत्ता लगाउन सक्दैन, त्यो कुरो जान्न सक्दैन। जबसम्म हाम्रो भाग्य उदय हुँदैन तबसम्म हामीले त्यो कुरालाई जान्न पाउँदैनौँ। एउटा तुलसीदासजी महाराजले एउटा दोहा भन्नुभएको छ, तुलसी पिछले पाप से हरि चर्चा न सुहाए, जैसे ज्वरको वेग से भूखा विपद होइ जाए। तुलसी पिछले पाप से, तुलसीजी महाराज भन्नुहुन्छ जसको पूर्वजन्मको पाप अझै बाँकी रहेको छ नि, उसलाई हरिचर्चा न सुहाए। भगवानको कथा, गोविन्दको कथा, श्रीकृष्णको कथा, श्रीरामको कथा उसलाई मन लाग्दैन अरे, सुन्न मन लाग्दैन अरे। गाउँमा पुराण लागो, साथीले भन्छन् ए साथी सुन्न हिँड्न जाउँ न है भनौँ नि, ए कति जानु हो त्यही कथा सुन्नका लागि, मेरो घरमा काम बितिरहेछ भनेर कथा सुन्न जाँदैन। ती पाउँदा पाउँदै पनि उसको भाग्यमा छैन, भाग्य उदय भएको छैन भने उसले पाउँदैन अरे। त्यो कथा सुन्न कुनै हालतमा पनि विचार गर्नु, हजुरहरूले निम्तो कति गर्नुहुन्छ, निम्तो गर्नुहुन्छ, निम्तो गरे जति के सबै आउनुहुन्छ त सप्ताहमा? आइपुग्नुहुन्न। जसको भाग्य उदय भएको छ, जसको भाग्य बलवान छ, उही मात्र भागवतमा आइपुग्छ, सबै त आइपुगिँदैन नि त। यस कारणले गर्दा जबसम्म हाम्रो भाग्य उदय हुँदैन, जबसम्म हाम्रो पूर्वजन्मको जुन पाप नराम्रो कर्महरू छ नि त्यो सकिँदैन। जब अझै पनि यो जन्ममा पनि पूर्व जन्ममा गरेको पाप बाँचिरहेको छ, त्यो पूर्व जन्ममा गरेको पाप अझै पनि बाँकी छ भने उसलाई कथा मन पर्दैन। के भन्छ? ए अधिकारी गुरु आए, कराए गए, 7 दिनसम्म कराए। तर जसलाई कथा मन लाग्छ नि, जसको पुण्य आज प्रबल भएर गयो, बढेर गयो, पुण्य पाप जति सबै नष्ट भएर गयो नि, जसको पूर्वजन्मको एउटा पनि पाप छैन अहिले भने घरमा काम हुँदा हुँदै पनि जान्छ हो देवघाटतिर। अब धान काट्ने बेला भएको छ, के छ घरमा धान काट्ने बेला भएको छ, बरु खेताला लाउने तर कथा सुन्न चाहिँ जाने देवघाटतिर। अनि धान भिज्यो भने, अनि धान धेर सुकेर खुम्रियो भने बरु खुम्रिँदै गर्छ, धान खुम्रिँदै गर्छ। कति नै झर्ला र बिग्ने भए एक दुई मन झर्ला, एक दुई मन कमी होला, तर कथा सुन्न चाहिँ जाने यस्तो मौका फेरि पाइँदैन। हे चतुर्मासमा पनि जान पाइन, भिड न भिड थियो, सुवेदी गुरुले कथा लाउनु भएको थियो। अब त जाने हो, यतिखेर भिड छैन, बस्न पाइन्छ, कथा सुन्न पाइन्छ, गण्डकीमा स्नान गर्न पाइन्छ, हरिहर भगवानको दर्शन गर्न पाइन्छ, जाने हो भनेर जुन दिन हामीलाई जाउँ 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 लाग्छ त्यो दिन सोच्नुहोस् हजुरहरूको भाग्य उदय भएर गयो। भाग्योदयेन बहुजन्म समर्जितेन। अब 100 जन्मको भाग्य उदय भयो है, हाम्रो पूर्वजन्ममा रहेका सारा पापहरू नष्ट भएर गए, यो सम्झिनु। अब गुरु कसरी भनेर विचार गर्नुहोला। यहाँ तुलसीजी महाराजले बताउनु भएको छ, जैसे ज्वरको वेग से, जस्तो प्रकारको ज्वरो आएको व्यक्तिलाई, ज्वरो आएको होस्, ज्वरो आएर 2-4 दिन ज्वरो आएर निको होस्, उसलाई जस्तै स्वादिष्ट भोजन बनाएर दिनु उसलाई मिठो लाग्दैन, हो कि होइन भन्नु त? ज्वरो आएर 2-4 दिन ज्वरो आओस् अनि ज्वरो आएर निको होस्, निको भएर उसलाई जुलबी लगेर खान दिनुभयो, रसभरी लगेर खान दिनुभयो पनि उसको मुख बिग्रेको हुन्छ, कस्तो तितो तितो छ त हौ यो जुलबी भन्छ उसले, के भन्छ? तितो तितो छ भन्छ। अनि मुख बिग्रेको छ, मेरो मुख बिग्रेको रहेछ, करेला पकाएर द्याउ न है भन्छ। के भन्छ? करेला पकाएर द्याउ भन्छ। उसलाई मिठोतिर त्यो रसतिर स्वाद जाँदैन, त्यही तितोतिर जान्छ। त्यस्तै जैसे ज्वरको वेग से भूखा विपद होइ जाए, भोक लागेको छ पेटमा टन्न, तर ज्वरो आएर निको भएपछि पेटमा भोक लागे तापनि उसलाई मिठो भोजन बनाएर दिए तापनि उसलाई त्यो भोजन मिठो लाग्दैन, तितो तितो लाग्छ। हो यस्तै पूर्वजन्मको पाप अझै बाँकी रहेको छ, सकिएको छैन भने पूर्वजन्मको पापले गर्दा यतिखेरको सत्सङ्ग उसलाई मन पर्दैन, त्यतिखेरको कुसङ्गत चाहिँ सत्सङ्ग होइन कुसङ्गत चाहिँ के लाग्छ? मिठो लाग्छ, त्यही कुसङ्गततिर जान्छ। रसभरि मिठो नलागेर जसरी करेला भुटेर खान्छ त्यसरी नै सत्सङ्ग मन नपरेर कुसङ्गततर्फ ऊ लाग्दछ भनेर यहाँ उदाहरण दिएर सम्झाउनुहुन्छ। जैसे ज्वरको वेग से भूखा विपद होइ जाए बताउनु भयो। यी सबै यो जुन हामीले जीवनमा आइपर्ने जति पनि छ नि, जति पनि जुन हामीले काम गऱ्यौँ, वैकुण्ठमा जाने काम अहिलेसम्म गरेकै छैनौँ। वैकुण्ठमा जाने काम चाहिँ के हो त? अब वैकुण्ठ जान चाहिँ हामीले के गर्नुपर्छ त भनेर भन्दा यहाँ अगाडि बढेर बताउनुहुन्छ, जो हामीले धेरै खर्च गऱ्यौँ, द्रव्य यज्ञ तपो यज्ञ, धेरै पैसा खर्च गऱ्यौँ, यज्ञ लगायौँ, ठुलो यज्ञ लगायौँ सत्यनारायणको पूजामा, अब ठुलो खर्च गरेर सत्यनारायणको पूजा लगायौँ, छिमेकी परिवार पनि वरिपरिका गाउँ एक टोलै बोलायौँ, प्रसाद पनि सबैको घरमा एउटा एउटा पुग्नुपर्ने ठाउँमा घरमा कतिजना थिए सबैलाई पुग्ने गरी सेल बनाएर, प्रसादी बनाएर, पोका बनाएर, फलफुल बनाएर सबैका घरमा पनि पुऱ्यायौँ, खर्च पनि गऱ्यौँ, ढकने भुट्यौँ है, पुलाउ पनि बनायौँ, मटर र पनिरको साग पनि बनायौँ, सबै थोक बनायौँ, सबैलाई खुवायौँ, र पनि मनमा भक्ति भएन भने केवल त्यो द्रव्य यज्ञ मात्र हुन्छ, पैसा खर्च गरेर भगवान्लाई प्राप्त गर्न सकिएन। त्यसले धेरै भए धेरै वैकुण्ठ नभएर स्वर्गलाई मात्र प्रदान गरिदिनेछ, स्वर्ग मात्र प्राप्त हुन्छ। अनि हजारौँ वर्ष बसेर हजुरले तपस्या गर्नुहोस्, बिहान 10 माला गर्नुहोस्, गायत्रीको एक माला गर्नुहोस्, गुरु मन्त्र एक माला गर्नुहोस्, अरू मन्त्र गणेशको मन्त्र जप्नुहुन्छ भने ओम गम गणपतये नमः, ओम नमो भगवते वासुदेवाय के जप्नुहुन्छ, एक माला, दुई माला, तीन माला, पाँच माला, 10 माला जप्नुहोस्। तर भक्ति भएन, गोविन्दमा मन गएन, कहिले सकिन्छ भनेर त्यही मालामा मात्र मन गयो भने त्यो मालाले पनि त्यो मालाको फल त दिन्छ, जसरी जपोस् मालाको फल दिन्छ, तर स्वर्ग मात्र प्राप्त गर्न सकिन्छ। के प्राप्त गरिन्छ? स्वर्ग मात्र प्राप्त गरिन्छ। फेरि जसरी जपे पनि त्यो मालाले नाम जप्नाले हाम्रो कल्याण त हुन्छ। आगोमा चाहे तपाईँले जानेर छुनुहोस् चाहे नजानी छुनुहोस्, के गर्छ? पोल्छ पोल्छ। तर त्यही आगोमा जानेर केही झुम्राले यस्तो भाँडाकुँडा समात्दा के हुन्छ? जो हामीले गरेको कार्य हुन्छ त्यो साधन हुन्छ। अब बल्दै गरेको अगुल्टोमा गएर, बल्दै गरेको आगोमा गएर झ्याप्प दाउरा निकाल्छु भने बिचको अगुल्टो समात्दा भयो त? एउटा गुरुरूपी चिम्टा बनाउनु पर्यो। के गर्नु पर्यो? गुरुरूपी चिम्टा बनाउनु पर्यो। अनि गुरुरूपी चिम्टा बनाएर भक्तिरूपी आफ्नो शरीरलाई बनाएर त्यो गुरुरूपी चिम्टाले गुरुबाट भक्ति प्राप्त गरेर मन्त्र प्राप्त गरेर अनि त्यो चिम्टालाई निकाल्यौँ भने, त्यो कोइलालाई निकाल्यौँ त्यो चिम्टाले भने त्यो कोइलाले हामीलाई जलाउँदैन, अर्को ठाउँ लगेर सल्काउनु छ कि त्यसलाई निभाउनु छ कि त्यो कार्य हामीले गर्न सक्यौँ। तर आफै बाठो भएर भक्ति नजानिकन, भगवानको गोविन्दको नाम नजानिकन हडबडमा हडबडमा एक माला गर्ने ठाउँमा म आज तीन माला गर्छु भनेर माला घुमाएर केही पनि काम छैन। यहाँ भन्नुहुन्छ योग, यहाँ द्रव्य यज्ञस्तपो यज्ञ योग यज्ञस्तथा परे है, यसले केवल स्वर्गलाई मात्र प्रदान गरिदिनेछ। जुन सत्कर्म हो नि त्यो सत्कर्म अझैसम्म लुकेको छ। सुन, म तिमीलाई सुनाउँछु। सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै। जुन सत्कर्म छ नि त्यो अझैसम्म पनि लुकेको छ, कसैले बताएका छैनन्। त्यो सत्कर्म भनेको के हो? अहिले त सबै गुरुवरहरूले बताउनु भयो सत्कर्म भनेको के हो भनेर। जहाँ खोज्यो ती भेटिन्छ। युट्युबमा सर्च गर्दा के हुन्छ? सत्कर्म भनेको के हो सबै भेटिन्छ। तर त्यतिखेरसम्म चाहिँ गोप्य नै रहेछ। यहाँ नारदलाई बताउँदै हुनुहुन्छ नि, त्यतिखेरको कथा बताउँदै हुनुहुन्छ है। सत्कर्म चाहिँ के छ? गोपनीय छ, अहिलेसम्म बताएका छैनन्। के रहेछ त सत्कर्म भनेर यहाँ भन्दा यहाँ भन्नुहुन्छ श्रीमद्भागवतालाप सतो गीत सुखादिवी। जुन सुखदेवको मुखबाट गानुभएको भागवत छ नि, त्यो भागवत सुन्नु, भागवत लगाउनु, भागवतको पूजन गर्नु चाहिँ के हो? सत्कर्म हो। यहाँ भनिदिनु भयो श्रीमद्भागवतालाप सतो गीत सुखादेवी भक्ति ज्ञान विरागाणम तद्घोषेण बलम महद। जुन सत्कर्म छ त्यो सत्कर्म भनेको चाहिँ भागवत हो। भागवत सुन्नु नै सत्कर्म हो, भागवत लगाउनु नै सत्कर्म हो। जुन भागवत सुन्नाले ज्ञान र वैराग्यलाई पुनर्स्थापना गर्न सकिन्छ। जुन वृद्ध भएर लडेका छन् नि ज्ञान र वैराग्य, तिनीहरूलाई फेरि तरुण बनाउन सकिन्छ भनेर आज चारिसी कुमारले बताउनुभयो। नारदजी महाराजलाई विश्वास लागेन। के भएन? विश्वास लागेन। एउटा कुरो हजुरहरूलाई थाहा छ कि छैन, कहिलेकाहीँ आफूसँग भएको साधनले काम गर्छ, तर आफ्नै छेउमा छ, आफूसँगै छ भने त्यसमा विश्वास हुँदैन। कहिलेकाहीँ आफ्नै छोराछोरीले गर्न सक्ने काम छ, कोही अब त्यो काम छोराछोरीले म गर्छु भन्यो भने बा आमाले गर्न दिनुहुन्न, सक्दैनस् बाबु तैँले भनेर। अथवा आफूलाई आउँछ त्यो काम गर्न चाहिँ, तर मनमा थोरै डर हुन्छ, बा भरे बिग्रेला कि, बा भरे के होला कि भनेर। आउन चाहिँ आउँछ, गर्न खोज्छौँ, फेरि गर्न खोजेर छोड्छौँ। त्यस्तै यहाँ नारदजीलाई शङ्का भयो, यो भागवत भनेको त्यही वेद वेदान्त उपनिषदबाट निकालिएको होइन त? भागवत भनेको वेद वेदान्त उपनिषदबाटै त निकालेको हो नि। मैले वेद वेदान्त उपनिषदै पढाइसकेँ, त्यही सुनाइसकेँ, अब त्यसैबाट निकालेको यो भागवतले चाहिँ के चाहिँ हुन्छ त यहाँ भनेर नारदजी महाराज चारिसी कुमारलाई सोध्नुहुन्छ, वेद वेदान्त घोषैश्च गीत पाठैर प्रबोधितम भक्ति ज्ञान विरागाणम नोदतिष्ठत्रिकम यदा। मैले वेद वेदान्तै पढिसकेँ, मैले वेद वेदान्तै पढिसकेँ, वेद वेदान्त पढ्दा पनि उठेनन्। अब नउठेपछि यही वेद वेदान्तबाट निकालिएको भागवतले हुन्छ र प्रभु? यो भागवतले ज्ञान र वैराग्यलाई पुनः स्थापना गर्न सक्छ त? मैले यति मात्र नभएर के गरेँ, श्रीमद्भागवत लापन तत्कथाम बोधमेष्यति तत्कथासु च वेदार्थम श्लोके श्लोके पदे पदे। प्रत्येक वेदका श्लोकबाट, प्रत्येक गीताका श्लोकबाट, प्रत्येक उपनिषदका श्लोकबाट निचोरिएर निकालिएको रस होइन र भागवत? जुनबाट निकालिएर निचोरेर निकालेको रस हो, त्यो रस निकाल्ने जुन मेन साधन छ त्यो साधनै मैले उहाँहरूलाई पढाइसकेँ, उहाँहरूलाई सुनाइसकेँ, त्यसले पनि उहाँहरूको कल्याण भएन। यो भागवतले कसरी कल्याण हुन्छ?
हे शरणागत वत्सला, हे शरणागत प्रभु, म हजुरको शरणमा जान्छु, हजुरले मलाई बताइदिनुहोस् पर्यो। वेद वेदान्त उपनिषद सबै पढाए उनीहरूको कल्याण भएन, भागवतले चाहिँ कसरी कल्याण हुन्छ त भनेर भन्दा अब चारिसी कुमारले तीनटा उदाहरण दिँदै यहाँ सम्झाउनुहुन्छ। हो बाबु, वेद वेदान्त उपनिषदकै रस हो सारो यो भागवत, त्यहीँबाट निकालिएको रस हो। तर यहाँ उदाहरण दिँदै भन्नुहुन्छ, अमूलाग्रम रसन्तिष्ठन् नास्ते न स्वाद्यते यथा। आँप खान मन लागेको छ, आँप फल्ने सिजन कहिले हो भन्नु त? कहिले फल्छ? आँपको चिचिला त्यो ठिक्क भित्र कोया लाग्ने बेला कति बेला हुन्छ, कुन महिना? हजुर, जेठ असार हो, जेठको महिना होस्, आँपको बोटमा चिचिला लागेको होस्, यत्र यत्र आँप भएका त्यो बोक्रोलाई तासेर, केले त्यो आलु तास्ने हुन्छ नि, त्यसले तासेर सिलौटामा नुन र खोर्सानी लसक लसक पिसेर अनि त्यो आँपलाई त्यहाँ राखेर त्यो सिलौटालाई किच्याएर के गरेर त्यो सिलौटाले किच्याएर त्यसको थेबे भन्छ नि अचार, त्यो अचार बनाएर खुवाउँदा कति स्वाद हुन्छ, हो कि होइन? हो, त्यो स्वाद खानका लागि अब छैन, फलेको त त्यही आँपको बोटबाट हो। अब यतिखेर आँपको सिजन होइन नि, अब त्यही थेबे खान मन लाग्यो हामीलाई, गएर आँपको हाँगा भाँचेर लिएर आएर सिलौटामा राखेर त्यो नुन खोर्सानी हालेर त्यसरी पिसेर खाँदा त्यो मुखमा रस आउँछ। ऊ आमाले त थुक निल्न थाल्नुभयो यहाँ अगाडि, के गर्नुभयो, थुक निल्न थाल्नुभयो त्यो स्वाद आएर। त्यो हामीले खाएको छौँ अनि थाहा छ नि त हामीलाई, हो कि होइन? त्यो आँप खान मन लागेको छ, यहाँ भन्नुहुन्छ है, अमूलाग्रम रसतिष्ठान नास्ते न स्वाद्यते यथा। आँप खान मन लागेको छ, बोटमा गएर हेर्दा आँप छैन, बोट त त्यही आँप, त्यही बोटमै फलेको आँप, त्यसको पत्ता लिएर आएर, डाक्ला लिएर आएर, हाँगा भाँचेर लिएर आएर सिरौटामा पिसेर खाँदा, अचार खाँदा त्यो स्वाद आउँछ त? आँपको स्वाद हामीले पाउँछौँ त? पाइँदैन। हो, त्यस्तै नारद सभूय सम्पृथक भूता फले विश्वमनोहरा। बोट त्यही भए पनि जसरी आँपको स्वाद आँपको बोटमा आउँदैन, त्यस्तै भागवतको रस भनेको, भागवत भनेको फल हो, फलमा जुन स्वाद छ त्यो बोटमा आउँदैन, वेद वेदान्त उपनिषदमा आउँदैन भन्दा अझै विश्वास लागेन। फेरि सम्झाउनु भयो, यथा दुग्धे स्थितं सर्पिर न सद्या स्वादयोपल यथा दुग्धे स्थितं सर्पिर न स्वादायोपकल्पते पृथक भूतां हि तद्गव्यं देवानां रसवर्धनम्। अब व्रत छ एकादशीको, के छ? व्रत छ एकादशीको। म अब यो सनफ्लावरको तेल पनि खाँदिनँ, तोरीको तेल पनि खाँदिनँ, घिउमा फुराएको रोटी मात्र खान्छु अथवा घिउमा पकाएको साग केही घिउमा तताएर पकाएर खान्छु, फापरको रोटी चाहिँ घिउमा पकाएर खान्छु भन्ने इच्छा भयो आमालाई। के भयो? फापर चाहिँ अब घिउमा पकाएर खान्छु अथवा मखाना छ भने त्यो मखानालाई घिउमा हालेर यसो भुटेर खान्छु भन्ने इच्छा भयो। त्यतिखेरै घिउ घरमा सकिएको रहेछ, गाई छ घरमा, गाई छ, दोहोरा लिएर आएर 5 लिटर जति दुध छ। आखिरी त्यही दुधबाट त निस्केको हो नि घिउ। अब यही के गर्छु, दुध हाल्छु र यो दुधमा मखाना भुट्छु, यही दुधमा हालेर के ताईमा हालेर अब यसमा रोटी पकाउँछु, फापरको रोटी पकाउँछु भन्दा हुन्छ? हुँदैन। पाक्छ त? पाक्दैन। बन्न त त्यही दुधबाटै बनेको हो नि घिउ, हो कि होइन? त्यही घिउबाटै बनेको हो। घिउबाटै बने तापनि किन दुधमा चाहिँ त्यो रोटी पाकेन, मखाना किन भुटिएन त भन्दा त्यसलाई तताउनु पर्यो, जमाउनु पर्यो, मन्थन गर्नु पर्यो, मन्थन गरेर निकालेर फेरि त्यसलाई तताउनु पर्यो। हो यस्तै वेद वेदान्त उपनिषद भनेका दुध हुन्, त्यसबाट तताएर जमाएर मन्थन गरेर निकालिएको रस भनेको भागवत हो, घिउ भनेको भागवत हो। जुन ठाउँमा घिउको प्रयोग हुन्छ त्यो ठाउँमा दुध लाउँदा, दही लाउँदा, मोही लाउँदा काम दिँदैन। हो यस्तै प्रकारले रस आउँदैन, स्वाद आउँदैन। यस्तै प्रकारले भागवत भनेको घिउ हो। घिउको ठाउँमा घिउ पुगेन भनेर दुध हाल्दा जसरी काम दिँदैन, त्यस्तै जहाँ घिउ चाहिएको छ यो भागवत घिउ भएका कारणले गर्दा यो भागवतले मात्र ज्ञान र वैराग्यको कल्याण गरिदिनेछ। वेद वेदान्त उपनिषद भनेका दुध हुन्, दुधले काम गर्दैन भनिसके पछाडि बल्ल बल्ल अलिअलि बुझ्न खोज्नु भएको थियो। फेरि नारदले यसो अनुहार खुम्चाएको देखेर अर्को उदाहरण दिँदै भन्नुभयो, इक्षुणामपि मध्यान्तं शर्करा व्याप्य तिष्ठति। घरमा धेरैजना पाहुना आउनुहोस्, दोकान अलिक टाढा होस्, काठमाडौँ के बार बन्द हुन्छ? के बार बन्द हुन्छ? जहिले खोलिन्छ। काठमाडौँमा त सजिलै रहेछ, यता अरू गाउँतिर एक दिन बजार बन्द हुन्छ। त्यही बजार बन्द भएको दिन के होस्, घरमा धेरै पाहुना आउनुहोस्, आफूले नसोचेका, कहिलेकाहीँ आफूले नसोचेका गुरुहरू कि त भर्खर भर्खर बिहे गरेका सम्धीहरू, ज्वाइँ सम्धी सम्धिना घरमा आउनुहोस्। अब चिया पकाएर दिने बेला भयो, घरमा बट्टामा गएर हेरेको चिनी सकिएको होस्, के होस्, चिनी सकिएको होस्। कलको यता छेउमा उखुका लाक्रा, यता उखुका घारिने हुन्, बगाने हुन्, उखुका लाक्रा चाहिँ टन्न छन् है, बट्टामा हेरो चिनी छैन। अब त्यतिखेर चिनीको सट्टामा चिया पकाउने बेलामा के त्यो उखुको लाक्रा ल्याएर त्यो दिउरेमा हालेर पानी हालेर पकाउँदा के चिया गुलियो हुन्छ त? चिनीको काम गर्छ त्यो उखुले? गर्दैन। त्यही उखुलाई पेलेर पकाएर दुनियाँ केमिकल हालेर बनाएको हो कि होइन चिनी? त्यही उखुबाटै निस्केको हो नि। त्यो उखुले गर्नुपर्ने नि काम किन गरेन त आज भन्दा त्यो तयार भएकै छैन। हो, वेद वेदान्त उपनिषद भनेका उखु हुन्। जसरी चिनीको काम उखुले गर्न सक्दैनन्। इक्षुणामपि मध्यान्तं शर्करा व्याप्य तिष्ठति। इक्षुणा उखुमै हुन्छ सखर, तर सखरको जुन काम हो त्यो उखुले गर्न सक्दैन। त्यस्तै जुन भागवतको काम हो ती वेद वेदान्त उपनिषदहरूले गर्न सक्दैन। इदं भागवतं नामं पुराणं ब्रह्म संहितम। यो भागवत भनेको ब्रह्म संहिता हो, यसले ज्ञान र वैराग्यको कल्याण गरिदिनेछ भनेर यसरी सम्झाउनु भयो। सम्झाइसके पछाडि श्रीमद्भागवतम श्रव्यम शोक दुःख विनाशनम। तिमीले शोकलाई पनि त्यागिदेऊ, यो दुःखलाई पनि त्यागिदेऊ, अब ज्ञान र वैराग्यको के हुन्छ, कल्याण हुन्छ भनेर यसरी चारिसी कुमारले बताइसके पछाडि नारदजी महाराज अब ऋषि महर्षिहरूको वन्दना गर्दै चारिसी कुमारको वन्दना गर्दै भन्नुहुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमधान्धकार नाशं विदाय हि तदोदयते विवेक। हे प्रभु, म भित्र भएको जुन अन्धकार थियो नि, त्यो अन्धकार आज हटेर गयो। ज्ञानरूपी प्रकाश, बोध माने ज्ञान, विवेक माने ज्ञान, विवेक बढेर गयो, अज्ञान हटेर गयो। हजुर जस्तो यो सत्सङ्ग मैले प्राप्त गरेर, हजुरहरू जस्तो परम विद्वानलाई प्राप्त गरेर मेरो भाग्य उदय भयो। भाग्य उदय भएपछि मैले यो सत्सङ्गलाई जाने, सत्सङ्गलाई जानेपछि म भित्र भएको सारा अन्धकार हटेर गयो। मैले बुझेँ अब यो भागवतले के गर्ने रहेछ, ज्ञान र वैराग्यलाई पुनर्स्थापना गरिदिने रहेछ भने नारदजीले बुझ्नुभयो। नारदजीलाई थाहा थियो यो भागवत हो छ भनेर फेरि, तर यो भागवतमा उहाँलाई विश्वास थिएन। सुरुमै ब्रह्माले भागवत त सुनाउनु भएको थियो, तर भागवतको यसरी विस्तृत उहाँलाई विश्वास थिएन। आज विश्वास दिलाइदिनु भयो कसले? चारिसी कुमारहरूले। अब नारदजीले हात जोडेर भन्नुभयो, प्रभु म पनि यो ज्ञान यज्ञ भागवतको आयोजना गर्छु, कहाँ गरौँ, कसरी गरौँ, कहिले गरौँ भनेर हात जोडेर चारिसी कुमारलाई भन्नुहुन्छ। अब कहाँ कसरी र कुन तरिकाले भागवतको आयोजना हुन्छ भोलिको महात्म्यकालीन सत्रमा हामी श्रवण गर्नेछौँ। आउनुहोस् अब केही भक्तिमय भजनमा आनन्द लिँदै लिँदै आजको यो तृतीय दिवसीय कथा सत्रलाई यहीँ विश्राम गर्नेछौँ। कथा भन्दै जाँदा काहीँ त्रुटि भएमा, काहीँ अपूर्ण भएमा उनै पूर्ण ब्रह्म परमात्मा प्रभु जगत निहन्ता श्रीहरिले पूर्ण गरिदिनु हुनेछ भन्दै आउनुहोस् अब उनै गोविन्दको नामलाई स्मरण गरौँ।
आकाशमा खोजे पातालमा खोजे, धरतीमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
आहा, सबैले आनन्दका साथमा है तालीको सेवा गर्दै आनन्दमा रम्दै।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। मन्दिरमा खोजे मूर्तिमा खोजे, मन्दिरमा खोजे मूर्तिमा खोजे, मन्दिरमा खोजे मूर्तिमा खोजे, आत्मामा आत्मामा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ। आत्मामा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ। सूर्यमा खोजे चन्द्रमा खोजे, सूर्यमा खोजे चन्द्रमा खोजे, सूर्यमा खोजे चन्द्रमा खोजे, ज्योतिमा ज्योतिमा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ। ज्योतिमा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ। गङ्गामा खोजे यमुनामा खोजे, गङ्गामा खोजे यमुनामा खोजे, गङ्गामा खोजे यमुनामा खोजे, सागरमा सागरमा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ। सागरमा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ। आकाशमा खोजे पातालमा खोजे, आकाशमा खोजे पातालमा खोजे, आकाशमा खोजे पातालमा खोजे, धरतीमा धरतीमा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ। धरतीमा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ। रुखमा खोजे पातमा खोजे, रुखमा खोजे पातमा खोजे, रुखमा खोजे पातमा खोजे, फुलमा फुलमा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ, फुलमा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ, फुलमा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ, सागरमा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ, आत्मामा तिम्रो निवास मुरलीवाले खोजु म तिमीलाई कहाँ।
भक्तवत्सल भगवानको।
जय।
अघि दिउँसो कसको कथा आयो? भोले बाबाको। अब ताण्डवमा नाच्ने होइन, ताण्डव सुन्ने हो नि। ल आउनुहोस्, अब एउटा सुन्दर ताण्डव हाम्रो राजु पोखरेलजीको मुखाराबिन्दबाट अब हामी सुन्नेछौँ। सरी, राजु रिजाल। यता दिदीको पोखरेल भएको कारणले गर्दा पोखरेलै गएछ, जमुना पोखरेल, यता पोखरेलै सम्झेर। सरी, हाम्रो राजु रिजालको मुखारबिन्दबाट अब हामी ताण्डवलाई श्रवण गर्नेछौँ। ताण्डव।